नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ एनबिआई न्युज र आज जो छ यो एकदम दुखद घटना 1919 जालियाँवाला बाग हत्याकाण्ड, जनरल डायरले एकदम गलत डिसिजन जो कि बैशाखीको दिनमा एउटा रामनवमीको विषयलाई लिएर चर्चा परिचर्चाको लागि इकट्ठा भएका भक्तजनप्रति अन्धाधुन गोली हानेर निर्दोष व्यक्ति यहाँ मारिएको यहाँको जो छ सूचना। र यहाँ जो छ बिल्कुल यहाँ कुवा छ सामने, यो कुवा देखाउन सकिन्छ, सामने कुवा छ र कुवाको विषयलाई मैले जनाउँछु। यहाँ यो कुवा जो छ यहाँ हाम्रो यो कुवा छ, यहाँ कुवामा मान्छे धेरै आफ्नो गोलीबाट बच्नको निम्ति त्यो कुवामा मैले जो यसलाई एकदम टच गरेर मैले माथि नजिक ल्याउन लाएँ। यो कुवामा मान्छे धेरै मरे कुँदै आफ्नो ज्यान बचाउनको निम्ति। र यो जो छ यहाँ पुराका पुरा यो जो छ यो मैले तपाईँलाई देखाउन चाहेँ। यहाँ जो छ यो पुरा यो पुलसहित यहाँ यिनको स्तम्भ, यहाँको यादगार, यहाँको सम्झनाको निम्ति यो बनाइएको रहेछ। यो जालियाँवाला बाग अमृतसरमा ठ्याक्क गोल्डन टेम्पलभन्दा 1.5 किलोमिटरको दायरा लगभग उसको एन्ट्री गेटैमा छ। तपाईँहरू कहिले आउनुभयो भने म पनि पहिला सुरुमा झुक्किएको थिएँ र अहिले जो छ हामी यसलाई जो छ यो चिन्ह, स्मृतिक चिन्ह पनि यहाँ जो छ केही न केही यादगारको लागि बनाएका। यो खासमा गोली उसै टाइममा जो यो बनेको थियो त्यही विषय, त्यही समयकै 1919कै घटनाको विवरणलाई खास ठाउँमा गोली लागेको जो देखाएको छ, यहाँ गोली लागेको छ, यहाँ गोलीको चिन्ह पनि छ र यो एकदम गोलीको चिन्हलाई जस्ताको तस्तै केही नगरी उनीहरूले यहाँ राखेका रहेछन्। त्यो बेलामा लागेको गोलीको निशानलाई यिनीहरूले यहाँ दर्शाएका रहेछन्। यहाँ पनि छ र उताको दिवारमा पनि यो हामीले देख्न सकिन्छ। यो त्यही बेलाको 1919 को स्मारकलाई पनि हामीले यहाँ डाइरेक्ट प्रत्यक्ष देख्न पाइएछ। यो यहाँ यस्तो घटना जालियाँवाला बाग हामीले किताबमा पनि कहिलेकाहीँ पढ्यौँ, खास त दिल्लीमा पढेको हुँदाखेरि जालियाँवाला बागको पढाइ हामीले बुझ्थ्यौँ। जनरल डायरको क्रूरताले गर्दा यहाँ धेरै निर्दोष मान्छे मारिए र त्यहाँपछिको एकदम आन्दोलन पनि चर्कियो स्वतन्त्रताको निम्ति। यो पढ्न सकिन्छ। इस दीवार का अपना एक ऐतिहासिक महत्व है क्योंकि इस पर गोलियों का 28 चिन्ह है। यसको 28 चिन्ह अघि पनि देखाइएको थियौँ, यहाँ पनि देखाएको थियौँ। यो देखाउन सकिन्छ। यो बुलेट मार्क्स भनेर दिएको छन्, यो आफ्नो चिन्ह बनाएछन्, यता बस्नलाई छ। त्यो अहिले देखाएका गोलीहरूका चिन्हलाई नै यहाँ अङ्कित गरेको रहेछ। यो जो छ यहाँ यसो त्यो घटना यहाँ जो छ गोलीहरूको निशानलाई डाइरेक्ट अङ्कित छ, मान्छेले हेरिरहेछन्। र यो जो छ गोलीहरूको निशानलाई तपाईँहरूलाई पनि डाइरेक्ट देखाउँदै यो व्हाइटमा देखाएछन् त्यही नै हो
वो अंदर से दीवार को सीधा किया गया है।
सब। यहाँ जो छ यो देख्न सकिन्छ, यो निशान छ, निशानको गोलीको निशान। जय हिन्द भने चाहिँ यहाँ छ 1919 को विषयलाई लिएर पनि चर्चा परिचर्चा गरेको। यो उही टाइमको दिवार, यो त खैर नयाँ बन्यो होला, यो उस टाइमको नहोला खै भए, तर यो दिवार चाहिँ त्यही समयकै दिवारलाई जस्ताको तस्तै यहाँ चाहिँ देख्न सकिन्छ हामीले। साल्भेसन ग्राउन्ड साल्भेसन ग्राउन्डमा जीवन एक संघर्ष है, चाहे वो किसी मनुष्य का हो या राष्ट्र का हो, संघर्ष है। अविनाशी राम के मुमताज की को लिखे पत्र का अंश में से लिया गया। यहाँ है सारे जहाँ से अच्छा हिंदुस्तान हमारा, हम बुलबुले हैं उसकी गुलसिता हमारा, मोहम्मद इकबाल ने लिखा हुआ से लिया गया है। Take a pledge on your one life that you will remove slavery from Hindustan.
प्लेंट फ्रॉम गदादी गुंज, गंधारी गुंज का लिखा हुआ। हमारे ऊपर किया गया हर अत्याचार ब्रिटिश साम्राज्य के ताबूत की साबित होगा, ताबूत की साबित होगा। लाला लाजपत राय उनका ऐसा उनका जो एक बात मुझसे सबसे अधिक अचंभित करती है, वो करती रही है, वो यह है कि जिस पर अंतिम विश्व युद्ध के समय सबसे अधिक सैनिक मुहैया कराए थे उसको ही सबसे अधिक जुल्मों का शिकार बनाया गया। महात्मा गांधी देखो, ये हर भारतीय का कर्तव्य है कि वो दशकों से भारतीयों का खून सूख रहे इन राक्षसों से युद्ध करे और उनको देश से खदेड़ देने की। जनरल मोहन देव। लो जी, यहाँ पे भी है अंग्रेजी में। जय हो, जय हो, जय हो, जय। यहाँबाट एक्जिट भएर सुरुवात भयो।
ਇਸ ਮੌਕੇ ਰਾਜਗੁਰੂ ਅਤੇ ਸੁਖਦੇਵ ਦੀ ਮਾਂ ਚੁੱਪਕੇ ਨਾਲ ਉਹਨਾਂ ਨੂੰ ਫਾਂਸੀ ਦੇ ਦਿੱਤੀ ਗਈ। ਇਹ ਸੀ ਉਹ ਦੇਸ਼ ਭਗਤੀ ਜਜ਼ਬਾ, ਰਾਸ਼ਟਰ ਪ੍ਰੇਮ, ਜੋ ਜਾਲਿਆਂਵਾਲਾ ਬਾਗ ਵਿੱਚ ਗੋਲੀਆਂ ਦੀ ਆਵਾਜ਼ ਅਤੇ ਲੋਕਾਂ ਦੀਆਂ ਆਹਾਂ 'ਚ ਲੁਕਿਆ ਹੋਇਆ ਸੀ ਅਤੇ ਜਿਸ ਦੇ ਕਰਕੇ ਊਧਮ ਸਿੰਘ ਨੇ 1941 ਵਿੱਚ ਲੰਡਨ ਦੇ ਪੋਟਸਡਮ ਹਾਲ ਵਿੱਚ ਰਾਏ ਦੇ ਗੋਲੀ ਮਾਰ ਕੇ ਇਸ ਕਤਲੇਆਮ ਦਾ ਬਦਲਾ ਲਿਆ।
आज़ाद हिंद फौज। अमर शहीद के लिए ज्योति, जो कि हमेशा 24 घंटा ज्योति का उनकी शहीदों की याद में जलाया जाता है। ये जालियाँवाला बाग का यहाँ उन ज्योति, उन याद, उन आत्माओं की याद जो निर्दोष मारे गए थे, उन यादों में यहाँ जालियाँवाला बाग में अमर ज्योति का भी रखा गया। बच्चा फोटो भी खींच रहा है छोटा सा। जहाँ से अच्छा हिंदुस्तान हमारा, सारे जहाँ से अच्छा हिंदुस्तान हमारा।
ਬਚਣ ਵਾਸਤੇ ਕੁਝ ਲੋਕੀ ਕੰਧਾਂ ਪਾਰ ਕਰ ਨਿਕਲੇ, ਕਈਆਂ ਨੇ ਖੂਹ ਵਿੱਚ ਛਾਲ ਮਾਰੀ, ਕੁਝ ਬਚਦੇ ਬਚਾਉਂਦੇ ਖੂਹ ਵਿੱਚ ਜਾ ਡਿੱਗੇ। ਛੇਤੀ ਹੀ ਖੂਹ ਜ਼ਖਮੀਆਂ ਅਤੇ ਮ੍ਰਿਤਕਾਂ ਨਾਲ ਭਰ ਗਿਆ। ਗੋਲੀਆਂ ਵਗਣ ਲੱਗੀਆਂ। ਤਕਰੀਬਨ 1000 ਹਿੰਦੁਸਤਾਨੀ ਸ਼ਹੀਦ ਅਤੇ 1500 ਤੋਂ ਵੱਧ ਜ਼ਖਮੀ। ਗੋਲੀਆਂ ਦਾ ਖਿੰਡਾਅ ਖਤਮ ਹੁੰਦੇ ਹੀ ਜ਼ਖਮੀਆਂ ਤੇ ਮ੍ਰਿਤਕਾਂ ਨੂੰ ਉੱਥੇ ਹੀ ਤੜਫਦਾ ਛੱਡ ਕੇ ਡਾਇਰ ਬਿਨਾਂ ਕਿਸੇ ਪਛਤਾਵੇ ਦੇ ਉਸ ਲੱਕੜੀ ਦੀ ਇਮਾਰਤ ਦਾ ਰੁਖ ਨਿਕਲ ਗਿਆ। अमृतसर ने ਅੱਜ ਤੱਕ ਐਸੀ ਕਾਲੀ ਰਾਤ ਨਹੀਂ ਦੇਖੀ ਸੀ। 24 ਘੰਟਿਆਂ ਤੱਕ ਜ਼ਖਮੀ ਬਿਨਾਂ ਪਾਣੀ ਅਤੇ ਬਿਨਾਂ ਕਿਸੇ ਸਹਾਇਤਾ ਦੇ ਰਹੇ। ਉਹਨਾਂ ਦੀ ਖਬਰ ਲੈਣ ਵਾਲਾ ਕੋਈ ਨਹੀਂ ਸੀ। ਉਹ ਦਰਦ, ਉਹ ਪੀੜਾ, ਮੌਤ ਦਾ ਉਹ ਸੰਨਾਟਾ ਅਤੇ ਗਹਿਰਾ ਸਦਮਾ ਅੱਜ ਵੀ ਹਿੰਦੁਸਤਾਨ ਦੇ ਸੀਨੇ ਵਿੱਚ ਗੂੰਜ ਰਿਹਾ ਹੈ।
13 अप्रैल 1919, अमृतसर। सारा पंजाब बैसाखी की खुशियों में। इंदिरा गांधी ने सड़क के रचों और खालसा की स्थापना का ऐलान कर दिया। कांग्रेस के नेताओं ने जालियाँवाला बाग में एक सभा का निर्धारण बनाया था। उन्होंने कहा था, डॉक्टर सत्यवान तुम बहुत खुशी के द्वारा तुम लोगों के भरोसे कर रहे हो। जैसे जैसे दिन आगे बढ़ा, एक छोटा सा बच्चा टीन का मस्तक बजाते हुए शहर के कुछ इलाकों में ये संदेश देते हुए निकला कि शाम 4:30 बजे जालियाँवाला बाग में एक सभा होगी। एकत्रित हुए लोगों को ये मालूम नहीं था कि ब्रिटिश सरकार ने अमृतसर में मार्शल लॉ लगाया है तथा खेलना और सभाएं करने पर प्रतिबंध लग चुका है। 8:30 के करीब जनरल डायर को जालियाँवाला बाग में हजारों हिंदुस्तानी जालियाँवाला बाग।
ਅੰਮ੍ਰਿਤਸਰ ਵਿੱਚ ਅਤਿਆਚਾਰ ਅਤੇ ਦੰਗੇ। ਪੰਜਾਬ ਦੇ ਲੋਕਾਂ ਨੇ ਪੂਰੇ ਜੋਸ਼ ਨਾਲ ਰੌਲਟ ਸੱਤਿਆਗ੍ਰਹਿ ਵਿੱਚ ਹਿੱਸਾ ਲਿਆ ਅਤੇ ਅਕਾਰਣ ਨਹੀਂ ਸੀ। ਯੁੱਧ ਦੇ ਬੁਰੇ ਪ੍ਰਭਾਵ ਤੋਂ ਇਲਾਵਾ ਲਾਹੌਰ ਦੇ ਮੁਕੱਦਮੇ ਦੀਆਂ ਬੁਰੀਆਂ ਯਾਦਾਂ ਹਾਲੇ ਤੱਕ ਤਾਜ਼ਾ ਸਨ। ਦੂਜੇ ਪਾਸੇ ਪੰਜਾਬ ਦਾ ਲੈਫਟੀਨੈਂਟ ਗਵਰਨਰ ਮਾਈਕਲ ਓਡਵਾਇਰ ਸੀ, ਜੋ ਕਿਸੇ ਵੀ ਕੀਮਤ ਤੇ ਹਰ ਰਾਸ਼ਟਰਵਾਦੀ ਭਾਵਨਾ ਨੂੰ ਕੁਚਲ ਦੇਣਾ ਚਾਹੁੰਦਾ ਸੀ। ਪਰ ਅੰਗਰੇਜ਼ਾਂ ਦੀ ਨਜ਼ਰ ਵਿੱਚ ਇਹ ਤਿਉਹਾਰ ਵੀ ਉਹਨਾਂ ਦੇ ਖਿਲਾਫ ਇੱਕ ਸਾਜ਼ਿਸ਼ ਨਾਲ ਭਰੀ ਹੋਈ ਸਭਾ ਸੀ।
9 अप्रैल 1919, 9 अप्रैल 1919 पंजाब।
ਰਾਮਦਾਸ
जिसके फलस्वरूप 1818 में अंग्रेजों ने दमनकारी रेगुलेशन 2 का कानून बनाया।
सत्याग्रह अंग्रेज।
साम्राज्यवाद को दिल्ली में
Black Sunday.
किसी
।
स्वतंत्रता विश्व युद्ध के दौरान जब 1915 में अंग्रेजों को पसीने का गदर पार्टी और युगांतर की अगुवाई में भारतीय क्रांतिकारियों ने इसका मुंह तोड़ जवाब भी दिया। इससे मजबूर हो अंग्रेज सेडिशन नीति के आधार पर उससे ही ले आए। और इससे अधिक संभावना ही क्या थी जो ब्रिटिश साम्राज्यवाद ने कानून का नाम देने में माना। अंततः पूरे स्वतंत्रता लोगों पर युद्ध नहीं पसंद आया। आवाजें उठने युद्ध को लेकर भारत में थोड़ी दी गई विरोधी से भी सुधार की कुछ ऐसे थे जो अंग्रेजों की लातों में सीधे करते और युद्ध में संरक्षण के लिए उन्हें अंग्रेजों से भरपूर सजा खरीदी मिली। और अन्य कुछ लोग ऐसे भी थे जो अंग्रेजों के
लाइन में है जी, साइड से।
इसलिए
चलिए जी, इतनी वीडियोग्राफी करने आते हो यहाँ पर, क्या करने आते हैं?
जारी रखा। किसी न किसी रूप में इस युद्ध में हिस्सा लिया। 1915 जब अमृतसर में कत्ल किया गया। सबसे अधिक हत्या पंजाब से की गई। भारतीय उद्योगों को युद्ध सामग्री के उत्पादन के लिए मजबूर किया गया। अनाज की कीमतों में वृद्धि हुई और ब्रिटिश के वफादार राजकुमारों, कारोबारों और जमींदार किसानों का शोषण करने में जुट गए। भारतीय सैनिकों की बहादुरी के कारण अंग्रेजों को कई लड़ाइयों में विजय प्राप्त हुई। 47,000 से अधिक।
यो तो कुवा जो मान्छे गोलीको डरबाट यहाँका निर्दोष मान्छे यही कुवामा कुदेर आफ्नो ज्यान दिएको कुवा, ओरिजिनल उसी टाइमको कुवा जो बहुत पुरानो। आज हामीले यही न्युज मार्फत यो कुवा एकदम गहिरो, तलैसम्म गहिरो छ, ठुलो कुवा यो छ। यो त्यही समयको कुवा जो कि मान्छेले आफूलाई डरले यही कुवामा गएर ज्यान दिएको भन्ने खबर। र यहाँ सबै आउने दर्शन गर्ने यो कुवा ठुलो कुवा रहेछ त्यो जमानाको। र यो दिवार पनि त्यो बेलाका दिवार हेर्नुहोस्, एकदम ओरिजिनल दिवार, त्यही समयका इँटा उनको, त्यही समयको इँटा, त्यही समयको दिवार कुवा। र अहिले ओरिजिनल लोकअपमा पुरै एनबिआई न्युजको कोसिस हामीले सबै तपाईँहरूलाई कहीँ जाँदा भ्रमण गर्दाखेरिको पनि हाम्रो न्युज मार्फत केही सन्देश, हालाकि अचेल नेटबाट या गुगलबाट धेरै कुरा अचेल पाइन्छ, र फेरि पनि हामीले मेहनत गरेर एनबिआई न्युज मार्फत देखाउने कोसिस। यो फेरि अर्को यो गोली हानेको र गोली चलेको यहाँ जो छ, यहाँ पनि 28वटा दिवार जो मैले उता देखाएको थिएँ एउटा, यो पनि यहाँ गोलीको निशान, यो हेर्नुहोस् यहाँ एकदम निशान गोलीको, जहाँ उस जमानामा गोली लागेको ओरिजिनल, बिल्कुल ओरिजिनल दिवारलाई यहाँ अङ्कित गरिदिएको छ। जय हो, जय हो, जय हो भन्दै जय जय हो, जय हो।
यहाँ खड़े हो गया यहाँ।
ग्रीन कलर बिल्डिंग ಕಾಣಿಸ್ತಿದೆಯಾ? ನಂಬರ್ 11 ಅಂತ. ಅದೇ ಬಿಲ್ಡಿಂಗು ಫಸ್ಟ್ ಫ್ಲೋರು ಲಾಸ್ಟ್.
General Reginald Dyer on 13th of April 1919 at Jallianwala Bagh in Amritsar. The members of the committee are Honorable Lord William Hunter, Justice Rankin, W.F. Rice, George Barrow, Pandit Jagat Narayan, Chimanlal and Ahmad Khan. Let the process of court-martial begin.
Suppose if the passage was sufficient to allow the armoured cars to go in, would you open fire with the machine gun? I think probably yes. In that case, the casualties would have been very much higher. Yes. What reason had you to suppose that if you'd ordered the assembly to leave the Bagh, they would not have done so without the necessity of your firing, continued firing for a length of time? Yes, I think it quite possible that I could have dispersed them, perhaps even without firing. I consider I would be making a fool of myself.
अरे भाइ साहब, जय हो जय हो जय हो।
Quite so. I looked and felt as enemies of the crown. Came to conclude that there was really anything the right thing was to open fire.
बिल्कुल जय हो। यो टोयलेट जाने बाथरुमको तरफ राइट, यो पुरा जहाँ अनि यो जहाँ पानी यहाँ पानी रहन्छ जहाँ ल। यो स्ट्याचु जो कि उहाँको यादगारमा, शहीदको यादगारमा बनाइएको स्ट्याचु जो अहिले सुरुवातमा मैले तपाईँलाई सुनाउँदाखेरिको यो पुरा एरिया मैले तपाईँलाई देखाइसकेँ, पुरा एरिया। र यहाँ फुल गुलाबका गोल्डन फुल, गुलाब भने यो कमलका गोल्डन फुल खिलिरहेका छन्। र मैले तपाईँहरूलाई यहाँबाट देखाउन चाहेँ। र यहाँका गोल्डन फुल बाहिरबाट पनि यहाँ साना साना फुलहरू खिलिरहेका छन्, देख्न सकिन्छ। हालाकि अहिले फुलको यसबाट खासै देखिएको छैन, तर फुल गोल्डन फुल जो छ एकदम बढिया खिलिएको यस्तो छ त्यो पुरा। ल फेरि त्यहीँ आएर सबैलाई जय हिन्द, जय भारत, जय नेपाल भन्दै सबैलाई बिदा लिँदै जय हो जय हो जय हो गर्दै जय हो। सबै लोग आराम गर्दै घुमेर, घाम छ अहिले, घामको विषयमा आराम गर्दै र अब बाहिर निक्लिने एक्जिट, नो एक्जिट भन्यो भने त्यही बाहिर फोटो देखाउनलाई यहाँबाट यसो आएर उता फोटो यो यहाँबाट यस्तो छ, यहाँबाट बाहिर जाने। अब यो भित्र आएर हामी बाहिर जाँदैछौँ। अब यहाँबाट उताबाट एन्ट्री थियो, योबाट एक्जिट भयो, ओही ठाउँबाट एक्जिट गर्दा यो हाम्रो बाहिर निक्लियो। पुरा घुमेर यो पुराका पुरा तपाईँलाई मैले देखाएँ। यो देखाएपछि म बाहिर आउँदैछु भन्दै ल जय हो जय हो। यो बाहिरको गेट, यहाँबाट बाहिर निक्लिने। अनि यो बजार, यो बाहिर हामी अमृतसरको बजार, यहाँ लस्सी बन्दैछ, यहाँ लस्सीवाला छन्, यहाँ चस्मा घडीवाला छन्। यो पुराका पुरा बजार यहाँ हामीले देखाउन सकिन्छ अमृतसरको बजारलाई हामीले। यहाँ तलवारहरू छन्, तलवारहरू यहाँ यस्ता तलवारको दोकान छ, यो दोकान खानपिनको दोकान। र यो छ यो हाम्रो चाहिँ हरिसुन्तरमा। कस्तो लाग्यो तपाईँलाई यहाँ?
नमस्ते साथीहरू, यो भारतको यो पन्जाब राज्यमा रहेको यो बाघा,
सानो छोटो मिठो सिधा भन्नु, कस्तो लाग्यो यहाँ सर नो भन्नुहोस्।
यो ठाउँको कि सम्पूर्ण भन्नु, यो
यही ठाउँको जालियाँवाला बाग आएर राम्रो हुन शहीदहरूको त्यागलाई मान्नुभयो।
जालियाँवाला बाग शहीदहरूको त्यागलाई त मान्नै पर्यो।
जय हो, जय हो, जय हो। ल,
शहीदहरूको त्यागभन्दा पनि यसलाई चाहिँ रूपमा लिन सकिन्छ, एउटा जनहत्या, निहत्था नागरिकको हत्याको रूपमा लिन सकिन्छ, यसलाई शहीद भन्न सकिन्न।
निर्दोष लोगोलाई निहत्या नागरिक हत्या भएको।
यो हत्या चाहिँ क्रूर नरसंहार हो। यो विश्वको इतिहासको सबैभन्दा ठुलो नरसंहारको रूपमा मैले लिन्छु, किनभने निहत्था नागरिकलाई आफ्नो सानो हक अधिकारको लागि अधिकार मागिरहँदा यसरी बालक, वृद्ध, बच्चा सबैलाई यसरी चाहिने चेतावनी पनि नदिकन मारिनु भनेको यो क्रूर नरसंहार सिवाय केही थिएन।
जय हो, जय हो, बिल्कुल।
त्यसै यही रूपमा लिन्छु। जय हो।